नमस्कार, यहाँहरूमाझ मैले कथा लिएर आएको छु बिरे। सुन्नुहोस् है त। एउटा सानो गाउँ थियो। बिरे र बिरेकी आमा त्यही गाउँमा बस्थे। बिरे 11 वर्षको थियो। नारीहरूको महान चाड तीज आयो। बिरेका गाउँका विवाह गरेर गएका चेलीहरू माइत आउन थाले दर खानलाई भने बिरेका गाउँमा भएका भाउजू बुहारीहरू पनि काम मिलाएर आआफ्नो जन्मथलो जान थाले। ऊ खेल्दै थियो। बिरेको साथी सन्ते र उसको बुबा उसकी दिदी लिनलाई दिदीको घर गएको देखेर ऊ खेल्नै छाडेर आमालाई भन्न थालो आएर, आमा हाम्री पनि दिदी छिन्, सबै आआफ्ना दिदीहरू लिन गए, हामी पनि लिन जाउँ न दिदीलाई। आमा, बिरेकी आमा भन्छन्, बाबु तिम्रो दिदी धेरै टाढा छिन्, जङ्गलको बाटो जानुपर्छ, लिन जाने कोही पनि छैनन्। तिम्रो बुबा हुँदा वर्षेनी ल्याउने गरेको थियो। तिम्रो बुबा स्वर्गवास भएदेखि त त्यो छोरीको अनुहार पनि देख्न पाएको छैन बाबु। तिमी सानै छौ, कसले ल्याइदिन्छ र बाबु दिदीलाई। बिरेकी आमा आँसुका डिक्का झार्दै फक्कालिन थालिन्। बिरेले आँसु पुछिदिँदै भन्यो, नरुनुहोस् न आमा, अब म ठुलो भएँ, म लिएर आउँछु नि दिदीलाई। बिरेकी आमा खुसी हुन्छन् बिरेको कुरा सुनेर। दुवै आमा छोरा भोलिको तयारीमा लाग्छन्। एक्का बिहानै बिरेलाई राता अक्षताको टीका लगाइदिँदै आशिष दिन्छन् बिरेकी आमा, बाबु त तेरो काममा सफल भएस्, दिदी र भान्जालाई सकुशल घरमा ल्याएस्, तँलाई कुनै बाधा अर्चन नपरोस्, मेरो आशीर्वाद छ तँलाई भन्दै बाटोको खाजा, मकै भटमास, सिलाम, चिउरा आदि पोको पारेर डालीमा राखिदिन्छन्। बिरे पनि आमाको आशीर्वाद लिएर साहसीका साथ बाटो लाग्यो। जाँदा जाँदा धेरै टाढा पुगेपछि गाउँको बाटो सकिएर जङ्गलको बाटो सुरु हुन लाग्यो। त्यहाँ चौतारीमा बसेका मान्छेहरूले बिरेलाई एक्लै जङ्गलको बाटो नजानु भने। बिरेले किन भनी सोध्यो। एकजना बुढा बाले भन्नुभयो, बाबु त्यो जङ्गलमा त एउटा ठुलो राक्षस बस्छ, तिमी सानो छौ, तिमीलाई त्यसले एकै गाँस पार्छ, तिमी फर्क बाबु। बिरेले ती बुढा बाको कुरा मानेन, किनकि आमालाई वचन दिएको छ उसले दिदी र भान्जा ल्याउने। उसको सपना पनि थियो। बिरेले हिम्मत गर्छ, जेसुकै होस्, मेरी आमाको आशीर्वाद छ मलाई, मेरी दिदीको माया छ, त्यसैले म फर्किन्न, म जान्छु भन्दै बिरे जङ्गलको बाटोतिर लाग्छ। लामो लामो सास फेर्दै हिम्मत गरेर अघि बढ्छ। राक्षसले गर्जिएर, ए सानो केटो, त यता आइज भन्छ। बिरेले किन राक्षस दाई भनी सोध्छ। ए केटो, म जङ्गलको राजा हुँ, राजा, तँलाई म खान्छु। त पाजीलाई गाउँलेहरूले केही पनि भनेनन् र मेरो डरले साँझ परेपछि यो बाटो कोही पनि हिँड्दैनन्। त पाजी फुच्चे चाहिँ मलाई नै हेपेर आउने, अब त मेरो एकै गाँस भइस्, बुझिस्? राक्षसको कुरा सुनेर बिरेले जुक्ति निकाल्छ, भन्छ, राक्षस दाई, म सानो छु, हजुरको एक गाँस मात्र हुन्छु, मलाई अहिले नखानुस्, म दिदी र भान्जालाई लिन गएको हुँ, यही बाटो भएर फर्कन्छु, हजुरले मलाई मेरी दिदीलाई र मेरो भान्जालाई खानुभयो भने हजुरलाई धेरै दिनसम्मलाई आहारा पुग्छ, हुन्न र राक्षस दाई? राक्षसले यस्तो सोच्यो, ओहो त्यो त हो, ए फुच्चे त आउँदा म निदाएँ भने नि त त भाग्छस्, अह हुन्न, म तँलाई अहिले नै खान्छु। फेरि बिरेले भन्छ, राक्षस दाई म हजुरलाई एउटा काम दिएर जान्छु नि, त्यो काम नसकिँदै म आइहाल्छु, हुन्न र? के काम फुच्चे, त जस्ता पाजीले मलाई काम दिने? राक्षस दाई, मेरी आमाले दिएको खाजा मकै भटमा सिलाम छ, त्यो पोकोमा छ, म सबै एकै ठाउँमा मिसाउँछु। त्यो सामान हजुरले यो डालीमा झुसी पर्ने गरी भरिहाल्नुहोस्, एक गेडो पनि भुइँमा नपोख्नुहोस् नि, झुसी पार्नुपर्छ। यदि झुसी पार्दा डालीबाट अन्नको गेडा खस्यो भने हजुरको काम सफल हुँदैन। हुन त यस्तो काम हजुरले गर्न सक्नुहुन्छ होला जस्तो मलाई लाग्दैन। हुन्न भइगयो। बिरेले राक्षसलाई उकास्छ। राक्षसले घमण्ड देखाउँदै भन्छ, ए फुच्चे, म तँलाई खान सक्छु भने म तेरो यो जाबो यति सानो काम पनि गर्न सक्दिनँ? बिरेले राक्षसलाई उक्साउँदै भन्छ, हेर्नुहोस् राक्षस दाई, म यति सानो छु र त वचनको पक्का छु। म दिदी र भान्जा लिएर यही बाटो आउँछु भने हजुरले पनि बाचा गर्नु पर्यो कि यो डालीमा झुसी पार्दा एक गेडो अन्न पनि भुइँमा चाहिँ झर्न हुन्न नि। फेरि हजुर त जङ्गलको राजा, जङ्गलको राजाले झुट बोल्नु हुँदैन। राक्षसले झर्केर भन्यो फेरि, ए फुच्चे, यति जाबो काममा पनि तैँले मलाई यत्रो फुर्ती लाउने? म तँलाई वचन दिन्छु, म राक्षस हुँ, जङ्गलको राजा हुँ, म वचनको पक्का छु। त दिदी र भान्जा यही बाटो लिएर आइज, म यो काम चुट्कीभरमा सक्छु, बुझिस्? जा त। बिरेले पनि आमाले दिएको सबै चिजहरू डालीमा हाल्यो, एकै ठाउँमा रुमालमा, अनि त्यसपछि डालीमा हालेर अलिकति हालेर सुरुवात गर्यो र राक्षसलाई काम सुरु गरिदिएर बिरे अघि लाग्यो। बिचरो राक्षस झुसी पार्छ, सिलाम खसिहाल्छ, गेडा पोखिहाल्छ, फेरि खनाउँछ, फेरि गर्छ। ऊ त त्यसैमा लगाव हुन्छ, किनभने उसले जित्नु थियो, ऊ वचनको पक्का थियो, उसको त झुसी कहिल्यै भरिँदैन। फेरि हाल्छ, झुसी पार्न खोज्छ, गेडा फुस्केर झरिहाल्छ। त्यसैले राक्षसको यो काम निरन्तर चलिरहेको हुन्छ। उता बिरे भने जङ्गलको बाटो पार गरेर आफ्नै दिदी कहाँ पुग्छ र दिदी र भान्जालाई दिदीको सासू ससुरासँग भिनाजुसँग बिदा मागेर दसैँसम्मको तिहारसम्मको लागि छुट्टी मागेर लिएर आउँछ। त्यही बाटो भएर आउँदा हेर्छ, वास्तवमा त्यो राक्षस वचनको पक्का थियो। हेर्छन् उनीहरूले, ऊ खनाउँछ, फेरि पोख्छ, फेरि भर्छ, फेरि पोख्छ, किनभने उसको मिसन पुरा हुँदैन। त्यो कार्य देखेर दिदीभाइ खुसी हुँदै हाँस्दै घर पुग्छन्। दिदी र भान्जा नातिलाई देखेर आमा असाध्यै खुसी हुन्छन्। छोराको त्यो बहादुरी कार्य देखेर त्यो घर परिवारमा फेरि सुख खुसी छाउँछ। दसैँ आउँछ, तिहार आउँछ, सबै सबै चाडबाड सकाएर फेरि त्यसै गरी त्यही बाटो भएर दिदीलाई पुर्याउन जान्छ। निरन्तर निरन्तर राक्षसको त्यो गतिविधि दायाँ बायाँ नहेरी ऊ थकान थकित भएर ऊ त्यो राक्षस त्यहीँ मर्छ र बिरे फर्केर आउँछ। गाउँलेहरू खुसी हुन्छन्, बिरेलाई माया गर्छन्, किनकि त्यति सानो एउटा बच्चाले त्यत्रो ठुलो त्रासबाट मुक्त गराउँछ। वीरेको जुक्तिले गर्दा आज त्यो गाउँलेहरू राक्षसको त्रासबाट मुक्त भएका छन्। हो, मुक्त भएका छन्। धन्यवाद।